आज हामी मोरङको उर्लाबारी 2 को सुन्दर बेतिनी सिमसारमा छौँ। यहाँको हरियाली, पानीको शान्त माहौल हैन, रस्टिक भाइब्सले जो कोहीलाई मोहित पार्छ र यहाँको यो पिकनिकको माहौल र यहाँको सबैभन्दा चर्चित कुरा त बंगुरको सेकुवा र असली तोङ्बा नै रहेको छ र लोकल मसलाको हैन काठको धुवाँ अनि तातो तोङ्बाको फ्लेभर बेतिनी आइपुगेर नचाख्ने त कुरै नै होइन। बेतिनी आएर तोङ्बा नखाने हो भने त त्यो ट्रिप नै अधुरो हुन्छ हैन। यहाँको तोङ्बा फ्रेस होम स्टाइल हुन्छ, हिउँदमा त झनै मजा आउँछ। त्यसैले त बेतिनीको तोङ्बाको चर्चा धेरै छ। वार्म स्मुथ लोकल फ्लेभर अनि एकदमै क्लिन। आजको भ्लगमा चाहिँ हामीले यहाँको बारेमा जानकारी हैन, सिमसारको वास्तविक सौन्दर्य, यहाँ बसेर खान पाइने राइट फुडहरू, लोकलसँगको एक्सपिरियन्स र अनि तपाईँ आउँदा यहाँ के के मिस गर्नुहुन्न, यो सबै कुरा एक्सप्लोर गर्दै जानेछु। Let's start journey of the Betini Simsar. अहिले चाहिँ हामी उर्लाबारी चोकमा छौँ हैन। उर्लाबारी चोकबाट हामी अहिले मङ्गलबारेतर्फ जाँदैछौँ र मङ्गलबारेबाट भने चाहिँ हामी उत्तरतर्फ लाग्नेछौँ र हामी मङ्गलबारे चोक पनि आइपुगिसकेका छौँ र मङ्गलबारे चोकबाट चाहिँ हामी उत्तरतर्फ लाग्नेछौँ र बाटोको लोकेसन पनि तपाईँलाई एकदमै क्लियरली नै रहेको छ। र यो चोकबाट चाहिँ 1.5 किलोमिटरको यात्रा तय गरेर तपाईँ चाहिँ बेतिनी सिमसार पुग्न सक्नुहुन्छ र बाटोमा ठाउँ ठाउँमा सिमसारले नै बोर्डहरू पनि राखिदिएको छ र तपाईँहरू नझुक्किनु होला भनेर हामीले बाटोको पनि तपाईँलाई वे पुरै देखाउने कोसिस गरिरहेका छौँ। हामी चाहिँ उर्लाबारी 2 मा रहेको बेतिनी सिमसार चाहिँ लगभग लगभग आइपुगिसकेका छौँ र बेतिनी सिमसार आइपुग्ने बित्तिकै तपाईँले देब्रेपट्टि काउन्टर देख्नुहुन्छ भने त्यहाँ सँगै चाहिँ पार्किङ पनि जोन पनि रहेको छ।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म घुम्ने क्रममा चाहिँ उर्लाबारी 2 मा रहेको बेतिनी सिमसारमा आइपुगेको छु। ज्यादै नै रमणीय स्थान रहेको छ र पिकनिकको लागि एकदमै प्रख्यात स्पट पनि रहेको छ। र आज चाहिँ म तपाईहरुलाई यो बेतिनी सिमसारको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु।
तपाईहरुले देख्न सक्नुहुन्छ टिकट काउन्टर प्रत्येक व्यक्तिको चाहिँ 30 रुपियाँ प्रवेश शुल्क छ भने वनभोज पिकनिक खान आउनेको लागि चाहिँ एक गाडीको लागि 1000, दुई गाडीको लागि 1500 हैन, अन्य सामूहिक वनभोज कार्यक्रमहरूको लागि 1500 र मोटरसाइकल अटो पार्किङ गरेको 20 रुपियाँ र बस ट्रकहरू गरेको 100 रुपियाँ भनेर लेखिएको छ। हामी चाहिँ अहिले सिमसारभित्र प्रवेश गर्दैछौँ। सिमसारभित्र प्रवेश गर्ने बित्तिकै चाहिँ देब्रेपट्टि तपाईँहरूले सानो पसलहरू पनि देख्नुहुन्छ भने अगाडि चाहिँ आज पिकनिकको भिडभाड एकदमै धेरै रहेकोले बच्चाहरू एकदमै धेरै देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, आज हामी चाहिँ बेतिनी सिमसारमा छौँ। यहाँको भाइब्स नै फरक छ हैन, इन्भाइरोमेन्ट चाहिँ एकदम छुट्टै रमाइलो हैन र प्राकृतिक त अब यसै पनि छँदैछ। यो सामुदायिक चाहिँ जङ्गल पनि रहेको छ बेतिनी सिमसार क्षेत्र। बेतिनी सिमसार चाहिँ नेचुरल लभरहरूको लागि एकदमै पर्फेक्ट स्पट रहेको छ भने यहाँ चाहिँ प्रायः जसो चाहिँ यो अब यो पुस माघ यो सिजन लागेपछि चाहिँ झन् पिकनिकहरूको चाहिँ एकदमै धेरै भिडभाड रहने गर्ने चाहिँ पूर्वको एकदमै व्यस्त सिमसार मध्येमा एक रहेको छ। यहाँ आइपुग्ने बित्तिकै एउटा फिल नै बेग्लै खालको हुने गर्छ हैन। प्रदूषणहरू धेरै छैन, चारैतिर हरियाली, पानीको शान्त माहौल रहेको र सुन्दर हरियाली ठाउँ रहेको र चाहिँ उर्लाबारी बजारबाट यहाँ आउन धेरै सजिलो पनि छ हैन। गाडी बाइकहरू र बाटोमा चाहिँ तपाईँको मङ्गलबारी चोकबाट चाहिँ सफारीहरूको सम्पूर्ण व्यवस्था पनि रहेको छ।
र अर्को कुरा मेन विशेष कुरा चाहिँ यो बेतीनी सिमसारको एरिया चाहिँ धेरै ठुलो छ, खुल्ला चौरहरू प्रशस्त रहेको छ होइन, र पिकनिक खाने स्पोटहरू पनि धेरै रहेको छ, जसको कारणले गर्दा पनि यो बेतीनी सिमसार चाहिँ पिकनिकको लागि साथीभाइहरूसँग ठुल्ठुलो जमघटको लागि होइन, र एउटा कुनै साधारण सभा जस्तो एउटा गर्नको लागि अहिले हल पनि बनाइराखिएको छ होइन। सबैको लागि एकदमै धेरै व्यवस्थित रहेको ठाउँ मानिन्छ। मैले अघि नै भने जस्तो पार्टी प्यालेसहरू पनि बन्दै गरेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ भनेदेखि मोबाइलबाट टाढा राखेर केही समय प्रकृतिसँग बिताउन चाहनुहुन्छ भने यो ठाउँ एकदमै पर्फेक्ट ठाउँ रहेको छ भनेदेखि तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ विभिन्न आफ्नो चाहिँ कल्चरल पोसाकहरू पनि लगाएर तपाईँले फोटोहरू खिचाउन पनि सक्नुहुन्छ रेन्टमा लिएर। यहाँको भिडभाड होइन, यो पिकनिकको एउटा सुन्दर माहौल होइन, कतै अब आफ्नै म्युजिकमा नाचिरहेको दृश्यहरू देख्न सक्नुहुन्छ होइन। कोही अब चाहिँ खाना पकाउन हतार हुन्छ होइन, विभिन्न एकदमै किसिमको रमाइलोहरू गर्न साथीभाइहरूसँग होइन, बच्चाहरूलाई चाहिँ अब स्कुलबाट प्याकेजमा पिकनिकहरू लिएर आउने यहाँ धेरै हुने गर्छ। एकदमै सुन्दर ठाउँ रहेछ र नेचुरल लभरहरूको लागि पनि अघि नै भनिहालेँ एकदमै सुन्दर ठाउँ रहेको छ। र हामी अब यो एरियामा अलिकति घुमेर साइडमा तालहरू लगेको ठाउँमा पनि जानेछौँ।
यो सिमसार प्राकृतिक रूपमा निकै राम्रोसँग जोगाइएको छ हैन। पानीको रिफ्लेक्सन, हल्का हावा र चराचुरुङ्गीको आवाजले मन नै शान्त बनाइदिन्छ। यहाँ साथीभाइहरूसँग बस्न, फ्यामिली टाइम बिताउन, फोटो खिच्न सबैको लागि चाहिँ पर्फेक्ट स्पोट रहेको छ। यहाँ आइपुग्दाखेरि शब्दहरू साना पर्छन्, किनकि प्रकृतिको सुन्दरता विशाल छ। पानीको शान्त लहरमा मन बग्छ, हावाको सासमा जीवन धड्किन्छ। यो ठाउँ हेर्ने हो, महसुस गर्ने हो। प्रकृति बोल्न थाल्छ, पानीको लयमा मन शान्त हुन्छ, हावाको स्पर्शले थकान बग्छ। यहाँ समय हतारिँदैन, आकाशले धैर्य सिकाउँछ र हरियालीले बाँच्नुको अर्थ सम्झाउँछ। यो दृश्य होइन, एउटा अनुभूति हो जहाँ आफूलाई फेरि पनि भेटिन्छ। सिमसार क्षेत्र वरिपरि सानो टहराहरू, होटल वा विश्राम स्थलहरू बनेका छन्, जसले गर्दा पर्यटक आगन्तुकहरूको आकर्षण अलि बढेको छ। सिमसारको पानी प्राकृतिक सौन्दर्यका कारण नयाँ वर्ष जस्ता अवसरहरूमा देशबाट, इन्डियाहरूबाट र यहाँ नजिकैको जिल्लाहरूबाट समेत धेरै पर्यटकहरू आउने गरेको जानकारी रहेको छ। यहाँको नेचुरल ब्युटीले चाहिँ सबैलाई तान्छ, खास गरी बिहान र बेलुकाको गोल्डन आवरमा भने चाहिँ यहाँको रिफ्लेक्सन चाहिँ एकदमै सिनेमेटिक देखिन्छ हैन। त्यसै कारणले गर्दाखेरि बेलुकासम्म मान्छेहरू बस्ने पनि गर्ने गर्छन्। म चाहिँ अब सेल्फी डाँडातर्फ लाग्दैछु, त्यहाँबाट चाहिँ तपाईँहरूलाई मैले वरपरको भ्यू देखाउने कोसिस गर्नेछु।
अब चाहिँ हामी आयौँ यहाँको सबैभन्दा फेमस कुरातिर, बंगुरको सेकुवा। यहाँको सेकुवा अब खास किन छ त भन्ने कुरा हो होइन। ताजा मासु होइन, लोकल मसला र काठको आगोमा चाहिँ स्लो रोस्टिङ गरिएको होइन। विभिन्न ठाउँहरूमा अहिले ढुङ्गाहरूमा पोलिन्छ, दुनियाँ पोलिन्छ, तर यहाँको एउटा विशेषता छुट्टै छ र यहाँको धुवाको स्माइल नै फरक छ। भोक नलाग्ने मान्छेलाई पनि भोक लाग्न सुरु हुन्छ। साँच्चै भन्नुपर्दा बेतीनी सिमसार आएर बंगुरको सेकुवा नखाइकन, तङ्बा नखाइकन फर्कनु भयो भने यात्रा आधा यो गर्नुभएको आधा यात्रा चाहिँ आधा भयो जस्तो नै फिल हुने गर्छ। यहाँभित्र प्रवेश गरिसकेपछि तपाईँले यहाँको माहौलै अलग्गै किसिमको पाउनुहुन्छ होइन। कोही चाहिँ तोङ्बा खाएर तोङ्बाको तालमा चाहिँ म्युजिक लगाएर यहाँनिर म्युजिकको पनि सुविधा रहेको हुन्छ। प्रत्येक चाहिँ रुम रुम जस्तो ठाउँ हुन्छ होइन, त्यहाँ चाहिँ म्युजिकको पनि सुविधा हुन्छ। सबै मान्छे आफ्नो आफ्नै सुरमा रमाइरहेका भेट्न सकिन्छ। मनको एउटा हुन्छ नि अशान्तलाई चाहिँ यहाँ आएर एकदम आनन्द फिल गरिरहेको तपाईँहरूले यहाँ धेरै देख्न सक्नुहुन्छ। यहाँको मासु चाहिँ एकदमै सफ्ट रहेको हुन्छ। अब सेकुवासँग पर्फेक्ट कम्बिनेसन भनेको असली लोकल तङ्बा नै रहेको छ होइन। यहाँको तङ्बा घरमै बनाइएको हुन्छ, फ्रेस अर्ग्यानिक हुने गर्छ। चिसो मौसममा त झन् यसको मजा नै दोब्बर हुने गर्छ, वार्म स्मुथ नेचुरल टेस्ट होइन। हो, सेकुवा र तोङ्बाको चाहिँ अब डेडली कम्बो। यहाँ आउने धेरै मान्छेहरू सिमसार घुम्न आउँछन् र पछि सेकुवा र तोङ्बाको फ्यान नै बन्छन्। यही लोकल हस्पिटालिटीले बेतीनी सिमसारलाई अझ स्पेसल बनाएको छ। आजको बेतीनी सिमसारको भ्लग कस्तो लाग्छ? तपाईँलाई मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अझै पनि यस्तै लोकल प्लेसहरू, फुड, नेचुरल भ्लगहरू हेर्न मन लाग्यो भने चाहिँ फर्स्ट फिल्म च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला त भन्दै फेरि अर्को नयाँ ठाउँको भ्लग लिएर छिट्टै भेट्नेछु। धन्यवाद।
आजको बेतीनी सिमसारको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।